यदि पर्यटकले, एउटा भ्याक्सिनेटेड पर्यटकले चाहिँ नि रोग सार्छ, कोभिड सार्छ भनेदेखि त्यो गाई जात्राको दिनमा चाहिँ नि के अरे त्यत्रा मान्छे जमात हुँदाखेरिमा चाहिँ नि इभन त्यहाँ मास्कसम्म छैन, उनीहरूले मास्क पनि लगाएको छैन। र अर्को चाहिँ नि हामीले यो भन्नै पर्ने कुरा चाहिँ के भने पोलिटिकल पार्टीका चाहिँ नि र्याली, झगडा, सडक आन्दोलन दुनियाँ गर्दाखेरिमा चाहिँ कोभिड नसर्ने, तपाईँ हामी आफै एजुकेटेड छौँ, हामी हेल्थ प्रोटोकल फलो गरेर चाहिँ सर्भिस दिन्छौँ, हेल्थ प्रोटोकल गरेर चाहिँ ट्राभल गर्न आउँछु भन्ने पर्यटकलाई नेपाल आउन बन्देज लगाउने भनिसकेपछि अब यो हामीले गएर शिष्टतापूर्वक उहाँहरूलाई चाहिँ नि टाइम लिएर भेटेर चाहिँ नि उहाँहरूलाई यो सुझाव दिँदाखेरि पनि प्राइभेट सेक्टरको कुरा नसुनेपछि अब हामी के गर्ने त? पत्रकार मित्रहरूलाई हामीले हाम्रो म्यासेज दिइसकेपछि अनि त्यसपछि आवश्यकता पऱ्यो भने हामी सडक आन्दोलनमा पनि जान बाध्य हुन्छौँ र साथीहरू चाहिँ नि सडक आन्दोलनको लागि पनि तयार हुनु पर्यो र सिंहदरबार घेर्न पनि तयार हुनु पर्यो, कुनै पनि मन्त्रालय घेर्न जानुपर्छ भने तयार हुनु पर्यो। यो पर्यटन व्यवसायीहरू यदि भोलिको दिनमा म चाहिँ के भन्छु भने मलाई जो जो साथीहरूले फोन गरेर चाहिँ नि दिनदिनै चाहिँ कहिले गाली गर्नुहुन्छ, कहिले सुझाव दिनुहुन्छ, कहिले उहाँहरूले चाहिँ नि के अरे सरकारमा चाहिँ नि लबिङ गर भन्नुहुन्छ। हामीले लबिङ गर्दा नसुनिसकेपछि अब हामीले आन्दोलनको चाहिँ नि उद्घोष गर्दाखेरिमा सडकमा आउन र सिंहदरबार घेर्न आउनलाई चाहिँ नि व्यवसायी मित्रहरूलाई मैले विनम्र अनुरोध यही मञ्चबाट गर्न चाहेँ। म व्यवसायी पनि हुँ, म एउटा एसोसिएसनको जिम्मेवार पदमा बसिरहँदाखेरिमा आजको दिनमा भारतबाट चाहिँ नि झोला नबोकिकन आउने टुरिस्टलाई काहीँ पनि रोकटोक हुँदैन। सुटकेस लिएर आयो, ब्रिफकेस लिएर आयो अनि झोला बोकेर आयो भने उसलाई त्यहाँ रोकिन्छ अनि त्यसपछि चाहिँ नि टाउको गनेर 500 रुपियाँ असुल गरेपछि छोडिन्छ भनेपछि त्यो सरकारले गर्ने चाहिँ नि कन्ट्रोल त्यो हो, सरकारले गर्न चाहेको त्यो हो। त्यहाँका कर्मचारी र पुलिसलाई चाहिँ नि घुसकाउनको लागि चाहिँ नि यो नाटक गर्ने।